हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। म चाहिँ हिजो धादिङदेखि पाल्पा भन्ज्याङदेखि बुढाथुमसम्मको यात्रामा निस्किएको थियो। हामीलाई यति गाह्रो भयो कि एक ठाउँमा चाहिँ तपाईँको त्यो खोला तर्नलाई धौधौ पर्यो बाइकमा। अनि त्यो ठाउँमा स्कुटरमा गएको भए के अवस्था हुन्थ्यो। अनि सधैँ त्यो त्यसरी नै राख्ने हो कि पुल खोलाले बगाएपछि त हल्का खोला घटेपछि त दुई तिनवटा हेम पाइप चाहिँ गाउँपालिकाबाट बजेट निकालेर दुई तिनवटा हेम पाइप हालिदिए त हुन्थ्यो नि। साथीहरू, तपाईँहरू बुढाथुमतिर त्यता मासतिर डाँडागाउँतिरको मान्छे हुनुहुन्छ भने चाहिँ अलिकति सुझाव गराउनु पर्यो। त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र पर्दो रहेछ त्यो ठाउँ चाहिँ। सलेन्डर कटेर अलि उता गइसकेपछि चाहिँ हामीलाई एकदम हिजो गाह्रो भयो। के गरी पानी परेको बेला त्यहाँ भएको भए हामी त्यहीँ नै अड्किन्थ्यौँ हिजो सायद। हामीले चाहिँ त्यो कटिसकेको थियो, त्यही भएर हामी अलि यतासम्म आइपुग्यौँ, नभए त्यहाँ हामी फस्थ्यो। पानी नपर्दा पनि खोला चाहिँ स्कुटरले तर्न सक्दैन। अनि दसैँ ताका मान्छेहरू सबै गएको हुन्छ, त्यो कसरी क्रस गर्ने? सिङ्गल मान्छे त्यो खोलामा लड्यो भने बाइक पनि भगाउँछ। हेर्नु, त्यस्तो ठाउँ छ। गाउँपालिकाले केही पहल गरेर दुई तिनवटा हेम पाइप हालिदिएको भए सहज रूपमा नै त्यो तर्न सक्ने अवस्था थियो। तर त्यो ध्यान किन गएन?